यो रह्यो तपाईँको ऊ त्यो परको गाउँ भनेको मदुवा, मदुवा गाउँ भन्छ यसलाई, मदुवा बगरै भन्छन् यो तलको बगरलाई। अब यो चाहिँ नि बिपी राजमार्ग, त्यो पारिपट्टिको उतापट्टिको पारिपट्टि भने पल्लो त्यो रातो भिर होइन, यतापट्टि गाडी आइरहेको त्यो भिर, पहिला त्यो भिर एकदम भिर थियो त्यो। अब यो रोड भएर राजमार्ग बन्यो, अहिले राम्रो छ। हामी त्यहाँबाट हिँडेर तपाईँको चाहिँ नि त्यो त्यहाँबाट तलबाट हुँदै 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 यो तलको कोसीको त्यो माझ माझमा है, तपाईँको यो माझ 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 कोसीको माझो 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 हुँदै हिँडेर क्या ऊ परको कोसी त्यो जुन चाहिँ नि छन् यो बाटोको उतापट्टि टुङ्गिएको ठाउँ हो, त्यहाँ ठ्याक्क निस्किन्थ्यौँ। अहिले त्यहाँको जमिन पनि धेरै काटेर कोसीले काटेर त्यहाँ ठुलो पिपलको बोट थियो त्यहाँनिर है। कहाँनिर भन्दाखेरि तपाईँको हो यहाँनिर जहाँनिर यो भिर छ नि, त्यो भिर जस्तो एउटा चाहिँ त्यो पाखो जस्तो कालो जस्तो, त्योभन्दा नि अझै तल ठुलो पिपलको बोट थियो हो, त्यो पिपलबाट टक्क निस्किन्थ्यौँ हामी है। अनि त्यहाँबाट अनि हामी फेरि उतै हिँडेर नेपाल सोपतिर जान्थ्यौँ। तर अहिले तपाईँको लगभग यो 10 वर्ष 15 वर्षको अन्तरालमा कोसीले पेलेर यतापट्टि कोसी आएर यो कोसी सबै यहाँ कोसी बाटो न बाटो छ न के छ, सब यो कोसीले चाहिँ नि तपाईँले ढाकेर यहाँ तपाईँको चाहिँ नि कोसी हिँड्यो। अब यो बाटो भनौँ न, यो अहिले माथिको बाटो, यो बाटो पनि पहिला यहाँ मूल बाटो जस्तो थियो, यो बाटो हामी हिँड्थ्यौँ पछिको समयमा, पहिला त्यताबाट अहिले यहाँ। अनि यो बाटो खन्दाखेरि तपाईँको यहाँ के थियो भनेदेखि यहाँबाट माथितिर जाने हो, यो माथितिर पाखा गाडी कच्ची रोड हुँदाखेरि ऊ यहाँबाट जाने हो। यहाँ अहिले त यस्तो पो छ त यहाँ त, ल हेर्नु त पुरै घाँस पलाएको छ। अब यहाँ मोटरसाइकल पनि जान गाह्रो होला। यहाँबाट माथितिर लाग्ने, यहाँबाट माथितिर लाएर माथि उहाँ माथि डाँडा निस्क्यो, उता डाँडा काटेर उतापट्टि झाँझोलतिर झर्ने त्यो। अब अहिले बाटो बन्यो, त्यो भए हुनाले अहिले त अब यो बाटो सोझो भयो, राम्रो छ सर। अब यो बाटो हिँड्ने अहिले चाहिँ त्यो छ बिपी राजमार्ग यो छ होइन। माइक्रो सप्तकोशीबाट काठमाडौँ प्रस्थान, प्राइभेट गाडी काठमाडौँ प्रस्थान। हाम्रो यहाँ अर्को जीप आयो, यो पनि काठमाडौँ प्रस्थान, काठमाडौँ जाँदैछन्। म चाहिँ घरतिर जाँदैछु। मेरो घर चाहिँ रामेछाप होइन, तपाईँको यहाँबाट आधी घन्टा जति लाग्छ, यहीँ पर हो, नजिकै हो यहाँ पर। यो यतापट्टिको सिन्धुली, उतापट्टिको चाहिँ रामेछाप, यो सबै उतापट्टि गाउँ रामेछाप, रामेछाप यहाँ धेरै उतापट्टि रामेछाप। अनि तपाईँको चाहिँ नि यहाँनिर कहाँनिर भन्दाखेरि ऊ पर त्यो देखेको चाहिँ नि कालो डाँडा चाहिँ तिमाल भन्छ है, त्यो डाँडा पनि हिँडेको छ हामीले मजाले। ओ माथि डाँडी छ के डाँडामा पनि गाडी आउँछ। पहिला हामी त्यो बाटो हिँड्थ्यौँ काठमाडौँ जाँदाखेरि। रमाइलो छ ठाउँ यो, रमाइलो छ, घुम्न आउनु होला है। तपाईँको ऊ त्यसलाई हेर्नु त, त्यो कोसीको बगरमा गाई गोरु मजाले भैँसी चरा होला, गाई गोरु भैँसी ल हेर्नु त्यहाँ सानो सानो कमिला जस्तो देखियो नि। ल हेर्नुहोस् भैँसी, ल हेर्नु त भैँसी गाई गोरु चराएको त्यहाँ, त्यहाँ कति रमाइलो भइरह होला होइन। तपाईँको चाहिँ नि त्यस्तो अहिले कोसी अलिक धमिलो आएर छ, बर्खायाम भएर होला। ल है त हजुर, ल ल बिदाबारी हुँ, अब म नि घर जानु लाग्यो। ओह यहाँ अर्को गाडी आयो, यो पनि काठमाडौँ प्रस्थान, काठमाडौँतिर हिँडेको, म चाहिँ घरतिर हिँडेको है त। ल ओके बाई, ओके बाई। बाँसुरी फुक्नुहुन्थ्यो है, बाँसुरी त झोलामा छ कसले यहाँ ए जङ्गलमा बाँसुरी बजाउँदाखेरि अलिकति फेरि समस्या होला भनेर है त। Okay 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 bye.